कस्टमरले हाल्छ, डेकोरेसन तैँले गर्दा हुन्छ।
तर केही छैन।
प्रवेशद्वार भयो। यहाँ चाहिँ 25 रुपियाँ लाग्दो रहेछ। अनि त्यसपछि लोकलहरूलाई पैसा लाग्दैन, यतिखेर कलेक्सन रहेछ र भुजुङ घरमा पनि यहाँको केही अंश चाहिँ छ।
हेलो, म सङ्ग्रहालयको
अनि यसलाई चाहिँ बढाउनुपर्छ भन्ने कुरो हो। यो
हँ?
बढाउनु पर्छ। यहाँको भाडामा पाइँदो रहेछ।
यो चाहिँ गुरुङ सङ्ग्रहालय,
घर पनि माथि पनि भयो।
भुजुङको गुरुङ सङ्ग्रहालय।
क्विनको फोटो रहेछ। क्विनको काम गर्दाखेरि फोटोहरू सबै यहीँ रहेछ।
पुरातात्विक वस्तुहरू पहिला पहिला।
तपाईँहरूको ठाउँको नाम चाहिँ?
हाम्रो चितवन भन, चितवन।
चितवन।
चितवन भुजुङ घर मेरो पनि छ कि चितवनमा भुजुङ घर मेरो पनि छ त्यहाँ सङ्ग्रहालय सानो। मैले राख्नको लागि खोडा रहेछ, खोडा राख्ने कुरो भएन त्यहाँ फेरि झ्याउ
खोला छ त पछिनिर।
तरबार। ए
खोला नि छ नि हाम्रो।
ल, यो चाहिँ हाम्रो म्याम हुनुहुन्छ।
यहाँ यो मसँग पनि छ कि है जीवन,
अँ।
हजुर,
यो मसँग पनि छ, मेरो घरमा पनि छ है। यो त भइहाल्यो। यो चाहिँ छ मसित, यिनीहरू भइहाल्यो।
खै त आइहाल्यो है दाइ।
यो पनि छ, बाबाले बनाएको यो पनि छ, यो सबै छ। यो लगभग यो छैन, गुना भन्ने चिज रहेछ।
के हो यो?
यो पनि छ सानोमा। यो हाम्रो चाहिँ फोटो रहेछ, यसमा के राख्यो तर हाम्रो चाहिँ गाजा राख्छ भन्ने सानो थियो। भोटे दाल चाहिँ मसँग पनि छ। सुन्ने कुरै हुन्छ दिदी, ल सुन्ने बस फोटो खिचिदिन्छु।
भुजुङके काशी।